बुधबार नेपाली कांग्रेसले जनकपुर सभा मार्फत भिजन 10 नामक प्रतिज्ञापत्र सार्वजनिक गरेको थियो, जहाँ समुन्नत नेपालीदेखि सम्मानपूर्वक बाँच्न पाउने विषय प्रधान बनाइएको छ। बिहिबार त्यही प्रतिज्ञापत्रको ब्रिफिङका लागि संघीय राजधानी काठमाडौँको राष्ट्रिय सभागृहमा सभापति गगन थापाले प्रश्नोत्तर कार्यक्रम आयोजना गरे। दिउँसो 2 बजे सुरु भएको कार्यक्रमको पहिलो चरणमा सभापति गगनले फागुन 21 को चुनावी प्रतिज्ञापत्रबारे औपचारिक धारणा राखे। त्यसपछि सुरु भयो प्रश्नोत्तर। सुरुमा गगनले गरेका बाचाबारे संक्षिप्त चर्चा गरौँ। दुईपटक प्रधानमन्त्री र मुख्यमन्त्री, सङ्घमा 16 र प्रदेशमा 6 मन्त्रालय, प्रति व्यक्ति आय $2500 पुर्याउने, 10 लाखको आम्दानी गर्नेलाई कर नलाग्ने, 5 वर्षमा 15 लाख रोजगारी, 3 महिनादेखि 6 महिनाभित्र कानुन बदल्ने, बिना धितो ऋण दिने, विदेशबाट फर्किएकालाई बिना धितो 5 लाख ऋण, नेपाली डायस्पोरा एकपटकको नेपाली सधैँको नेपाली, बिमा कार्ड राख्ने बित्तिकै निशुल्क उपचार, स्वास्थ्यतर्फ 10% बजेट र घरमै स्वास्थ्य सेवा, शिक्षालाई राजनीतिबाट मुक्त गर्ने, कृषि बिमा र उत्पादनको 15 दिनभित्र भुक्तानी। 200 पृष्ठको प्रतिज्ञापत्र सार्वजनिक समेत गरिएको कार्यक्रममा सभापति थापाले अहिलेको समयमा मुख्य समस्या गरिबी निवारण रहेको विश्लेषण गरे। उनले गरिबीको अन्त्य गर्न बहुआयामिक गरिबी मापन गर्ने र त्यसपछि गरिबी अन्त्य हुने दावी पनि गरेका छन्।
नेपालमा त पोलिसी स्टेबिलिटी पनि छ, नेपालमा ट्याक्समा पनि एकदम धेरै खुकुलो छ, नेपालमा राज्यले पनि ओभर रेगुलेसन गरेर दुःख दिँदैन, नेपालमा प्रो प्राइभेट सेक्टर पोलिसिजहरू छ, नचाहिने कानुनहरू सब खारेज भएको छ। अब नेपालमा लगानी गर्न जानुपर्छ भनेर सबैभन्दा पहिला को आउनुहुन्छ? विदेशमा राम्रोसँग स्थापित हुनुभएका हाम्रा साथीहरू आउनुहुन्छ। हाम्रा साथीहरू आइसकेपछि उसलाई देखेर अरू साथीहरू पनि आउँछन् र नेपालभित्रै पनि यति धेरै हुनुहुन्छ जो नयाँ ठाउँमा लगानी गर्न बसिराख्नु भएको छ। ब्याङ्कमा यत्रो मौजदात थुप्रिएको छ, नेपालमा यति धेरै पैसा कहिले पनि थिएन, तर हाम्रो पोलिसिजहरूको कारणले गर्दा त्यो यति ठुलो ह्यारासमेन्ट छ जसको कारणले गर्दा लगानी गर्न आउने अवस्था बनिरहेको छैन।
2 घण्टा हाराहारी प्रतिज्ञापत्रको बारेमा वर्णन गरेका गगनले त्यसपछि हलमा सहभागी शुभेच्छु तथा पत्रकारका प्रश्नको सामना गरेका थिए। प्रश्नकर्ताले मुलुकको वर्तमान समस्या गरिबी, बेरोजगारी, स्वास्थ्य र शिक्षाका समस्या प्रधान बनाएका थिए। कांग्रेस सभापति थापाले यी सबै समस्या समाधानका लागि आफ्नो नेतृत्वको सरकार आवश्यक रहेको औँल्याउँदै उपायसहितको जवाब फर्काएका हुन्।
नेपालमा गगन थापाले चलाएको स्वास्थ्य मन्त्रालयले नेपालको मन्त्रालयको पर्फर्मेन्सको एउटा मानक स्थापित गरेको छ र गगन थापालाई हामी नेपालको प्रधानमन्त्रीको रूपमा देख्न चाहन्छौँ। मैले भनेको होइन, यो पनि मैले भनेको होइन, यो अन रेकर्ड, अहिले अन रेकर्ड, चाहे मेरो त्यो बेलाको चाहिँ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हुनुहोस् वा अहिले नयाँ पार्टीमा हुनुभएको साथीहरू हुनुहोस्, मैले साथीहरूको नाम लिइनँ किनकि साथीहरूलाई अहिले म अप्ठ्यारोमा पार्न चाहन्न, तर अन रेकर्ड साथीहरूले भन्नुभएको कुरा मैले स्मरण गराउनु पर्ने हुन्छ।
सभापति थापाले भदौ 23 र 24 को जेनजी आन्दोलन संस्थागत गर्नुपर्ने र त्यसको भागीदार कांग्रेस हुनुपर्ने र कमी कमजोरी सुधार्न तयार रहेको आशय व्यक्त पनि गरे। राजसभा सभापति रवि लामिछाने माथिको सहकारी घोटाला प्रकरणको प्रमाण खै भन्ने प्रश्नमा थापाले रोचक ढङ्गले जवाब फर्काएका थिए।
मान्य रवि लामिछाने कम्पनी स्थापना भएको दिनदेखि नै 15% सेयर धनी रहेको र व्यवस्थापनमा सुरुदेखि नै संलग्न देखिएको। यो अहिले मैले पढेर सुनाएको कुरा चाहिँ यो मैले भनेको होइन, यो नेपालको सम्मानित सर्वोच्च अदालतको डिभिजन बेन्चको फैसला जुन चाहिँ वेबसाइटमा छ त्यसलाई मैले पढेको है। अब मलाई सोध्नुभएको कुरा के हो भने मान्यजीले प्रमाण लिनुभएको कुरा, मान्यजीले यसबाट कर्जा प्रवाह भएको प्रमाण छ, कर्जा लिनुभएको प्रमाण छ, अब यहीँ भन्छ निजको नाममा कर्जा प्रवाह भएको र आफ्नै हस्ताक्षरबाट चेक भुक्तानी गरेकोले रकमबारे थाहा थिएन भन्ने जिकिर खण्डित भएको हो। यो मैले होइन, यो कोर्टले भनेको।
राष्ट्रिय सभागृहको हलमा युवा र शुभेच्छुकको बाक्लो सहभागिता रहे पनि कांग्रेसका निवर्तमान संस्थापन पक्ष र शेखर कोइराला समूहका नेताहरू सहभागी देखिएन। कार्यक्रममा गगन विश्व पक्षका नेता तथा कार्यकर्ताको भने बाक्लो उपस्थिति देखिन्थ्यो। उनीहरूले गगनको खुलेरै प्रशंसा गरे।
हामीले यो जमिन सँग रिलेटेड रहेर व्यवहारिक ढङ्गबाट हाम्रो समस्याहरू के के हो पहिचान गरेर, यो आज भर्खरै आएर अहिले हामी डुलेर बनाएको होइन, यो लामो समयदेखि कसरी चाहिँ नेपाललाई समृद्ध बनाउनुपर्छ, यो मुलुकमा भएका व्यथिति कसरी निर्मूल गर्न सकिन्छ, समस्याहरू के के हुन् भनेर यो समस्याको पहिचान गरेर लामो समयदेखि हामी अनुसन्धान अध्ययन गरेर बनाएको प्रतिज्ञा गरेको यो आजको डकुमेन्ट हो। त्यस कारणले यो अत्यन्तै राम्रो छ, जनहितमा छ, नागरिकको हितमा छ, यो देशको हितमा छ भन्ने मलाई लाग्छ।
होइन, यसमा चाहिँ कुरा के पर्छ भन्दाखेरि घोषणापत्र तयार गर्दाखेरि अप्टिमिस्टिक भएर कार्यान्वयन तयार गर्छ, तर कार्यान्वयन गर्दाखेरिको अवस्थामा चाहिँ के हुन्छ भने यहाँको ऐन कानुन नियमले बाँधेको हुन्छ नि त, होइन? ऐन कानुनमा चाहिँ ह्रस्व दीर्घ मिलेन भने काम गर्न सकिँदैन। तसर्थ त्यहाँनिर गएर चाहिँ राजनीतिक पार्टीहरू चाहिँ अलिकति पछाडि पर्छ।
अब गगन थापा सभापति हुन्छ भनेर हाम्रै अब पलिक्कै पलिक्कै छ, त्यही उहाँ सभापति हुनुहुन्छ कारणले त्यही भएर हामी त्यही सम्पन्न हाम्रो टिमै नौगुण्डवासीको हामीले टिम नै अब उहाँकै हैसियतमा हामी त्यहाँ उहीँ प्रवेश। अब गगन थापाले हाम्रो अब नौगुण्ड रसुवावासीलाई पनि अब यत्तिकै हेर्छु कि केही प्रशंसाहरू हामीलाई हाम्रो पुरै अब रसुवावासीले अब गगन थापालाई केही हेर्छु कि भनेर हाम्रो आशै छ।
पछिल्लो समय बदलिएको काङ्ग्रेस र परिवर्तन सहितको एकजुट काङ्ग्रेस भनेर भाषण गर्ने थापाको विशेष कार्यक्रममा शेरबहादुर देउवा पक्षको सहभागिता नदेखिनुले काङ्ग्रेसभित्रको असन्तुष्टिको बासेटा अझै ज्यूका त्यूँ रहेको देखिएको छ। यस्तो अवस्थामा आसन्न फागुन 21 को चुनावमा काङ्ग्रेसभित्रको अन्तरसङ्घर्षले कस्तो परिणाम आउँछ त्यो भने रोचक देखिएको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीका साथमा टिभी जर्नलिस्ट बिनविक्रम भण्डारी, काठमाडौँ।